संहितामा उठेका गम्भीर प्रश्नहरू त्यो पहिले पनि छलफल हुँदाखेरि कतिपय हामीले सुझाव दिएका अनुसार सुधारिएका छन्, कतिपय सुधारिएका थिएनन् र त्यो नसुधारिएको आचार संहिताको प्रश्नमा आज पनि केही टिप्पणीहरू भयो।
नसुधारिएका के के प्रश्नहरू छन्?
जस्तो मन्त्रीहरू दलका प्रमुख पनि हुन सक्दछन्, उनीहरूलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र प्रचारमा जान नपाइने भन्ने कुरो अहिले पनि कायम रह्यो। हामीले बरु सुझाव के दिएका थियौँ भने सरकारी साधनको प्रयोग गर्न पाइँदैन, तर उनीहरू मिनिस्टर हुनुको कारण अथवा कार्यकारी हुनुको कारणले निर्वाचन प्रचारमा जान रोक्ने काम यो राजनैतिक अधिकार विरुद्धको कुरा हो भन्यौँ। आज पनि हामीले त्यही टिप्पणी गरेका छौँ। त्यस्तै गरिकन निर्वाचनमा उम्मेदवार दर्ता गर्न जाँदाखेरि 25 जना मात्रै लैजान पाउने भन्ने यो व्यवहारिक देखिँदैन। त्यस्तै दुर्गम क्षेत्रहरूमा निर्वाचन क्षेत्रहरू धेरै टाढा हुन्छ, त्यहाँ कुनै मञ्च बनाएकोमा त्यसको खर्चको चाहिँ विवरण 7 दिनभित्र निर्वाचन आयोगमा बुझाउनु पर्ने यो व्यवहारिक हुँदैन। किनभने कतिपय निर्वाचन क्षेत्र के हुन्छन् भने 20 दिन 25 दिन महिना दिन लाग्ने छन्। अर्को व्यवहारिक रूपमा नदेखिने निर्वाचन आयोगले 17 दिन अगाडि मात्रै, निर्वाचन हुनुको 17 दिन अगाडि मात्रै निर्वाचन प्रचार गर्न पाइन्छ भनेको छ। त्यो पनि व्यवहारिक रूपमा मिल्दैन भने यिनै कुराहरूको टिप्पणी गरिएको छ। अरू कतिपय हिजो हामीले सुझाव दिएका कुराहरू त केही समावेश भएका छन्, केही परम्परावादी ढङ्गले निर्वाचन आयोगले आचार संहितामा उल्लेख गरेको छ भन्ने कुरा टिप्पणी गर्दै अनि त्यसमा चाहिँ नि उनीहरूले हामी व्यवहारिक रूपमा हेर्छौँ भनेर निर्वाचन आयोगले त्यो जवाब दिएको छ।
प्रधानमन्त्री र गृहमन्त्री, मन्त्री लगायतहरूले अनि कार्यपालिकाका प्रमुखहरूले प्रचारै प्रसार गर्न नपाउने जुन कुरा थियो नि, त्यसमा चाहिँ सबैको कन्सर्न भएको छ। सबैले चाहिँ यो मिलेन, यो त हामीले सुरुदेखि भनिआएको र पनि यहाँहरूले चाहिँ त्यो आचार संहितामा करेक्सन गरिदिनु भएन भन्दाखेरि उहाँहरूले ल यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ त्यो विषयमा चाहिँ हामी चाहिँ थप छलफल गर्छौँ भनेर उहाँहरूले त्यो भन्नुभएको छ। प्रचार प्रसारमा प्रधानमन्त्री मन्त्रीहरू पनि जान पाउने सन्दर्भमा अलिकति त्यसलाई व्यवस्थित बनाउने कुरा उहाँहरूले गर्ने भन्नुभएको छ। पर्सि फेरि चाहिँ यो के भन्छ खर्च विवरण, खर्चको सन्दर्भमा चाहिँ लिमिटेसनको बारेमा कतिसम्म खर्च गर्ने भन्ने सन्दर्भमा पर्सि बैठक बोलाउनु भएको छ। त्यसमा चाहिँ यो आचार संहिताको विषयमा पनि जुन आज उठेका कुराहरू छन् यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ त्यसलाई त्यतिखेर पनि छलफल गरौँला।
व्यवहारिक पक्ष भनेको जस्तो अब मनोनयन दर्ता लिँदाखेरि 25जना मनोनयन
तपाईँहरूले खर्चको विषयमा के सल्लाह दिनुभएको छ?
दर्ता आउने अथवा 1000
होइन, खर्चको अहिले छलफल भएको छैन, पर्सि मात्रै हुन्छ।
गर्न सकिने त्यस्ता पक्षहरूलाई र अब देश चाहिँ समानुपातिक निर्वाचन प्रणाली भनेर देशैभरि नै हुन्छ।
आज चाहिँ खास गरेर उहाँहरूले यही आचार संहितामा भएको कुराहरूलाई लिएर प्रधानमन्त्री मन्त्रीहरूले पनि प्रचार प्रसार गर्न पाउने पहिलो कुरा, दोस्रो कुरा चाहिँ त्यो फेसबुकहरूलाई जसरी नियन्त्रण गर्न खोजेको छ त्यसलाई पनि अलिकति व्यवस्थित गर्ने र त्यसपछि तेस्रो चाहिँ घर दैलोमा जाँदा 25 जनाभन्दा बढी जान नपाउने जुन कुराहरू छ त्यसमा पनि कुराहरू उठेका छन्।
त्यो सर्टेन पार्टीको सरकारको मन्त्री या प्रधानमन्त्री त्यो पार्टीको दलको नेता पनि होला, अध्यक्ष पनि होला र उसले देशैभरि चाहिँ निर्वाचन प्रचार प्रसार गर्न जाँदाखेरि समानुपातिकलाई चाहिँ माग्न सक्यो नि। अब त्यसो भए ऊ एउटा निर्वाचन प्रणाली, यो राजनीतिक अधिकार विषयमा नेकपा एमाले योभन्दा अगाडि पनि आफ्नो दृष्टिकोण राखेको थियो, तर हामीले नेपाल
यसमा उहाँहरूले हामी यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ त्यसमा पर्सिको छलफलमा, पर्सिको बैठकमा पनि छलफल
तपाईँहरूको चाहिँ यो 25 जनाको
संविधानमा
गरौँला भन्नुभएको छ।
सभा।